यस गरिमामय समारोहलाई सम्बोधन गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुन पासाङज्यूमा हार्दिक अनुरोध गर्दछु।
आजको यस अत्यन्तै भव्य र सभ्य समारोहको अध्यक्षता गरिराख्नुभएका अध्यक्ष तथा प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, पूर्व कुलपति बैरागी काइलाज्यू, वाङ्मय पुरुष सत्यमोहन जोशीज्यू, शताब्दी पुरुष सत्यमोहन जोशीज्यू, उपकुलपति तथा पूर्व उपकुलपतिज्यूहरू, सदस्य सचिव तथा प्राज्ञ परिषदका सदस्यज्यूहरू, प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य, प्राज्ञ सभाका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण विद्वान, विदुषी, कवि, लेखक, कलाकारज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित भद्र महिला तथा सबजनवृन्द, सबैमा मेरो नमस्कार। अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2019 को अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित मातृभाषा राष्ट्रिय कविता महोत्सव 2075 को उद्घाटन समारोहमा उपस्थित भई विद्वान, विदुषी, कवि, लेखक, कलाकारज्यूहरूसँग भेटघाट हुने अवसर पाउँदा मलाई ज्यादै खुसी र गौरवको अनुभूति भएको छ। सर्वप्रथम त म यो कविता महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हरेक राष्ट्रको मौलिक पहिचान त्यसको भाषा र संस्कृतिमा निहित हुन्छ। कुनै पनि राष्ट्रका दृश्य र अदृश्य तथा मूर्त वा अमूर्त सम्पदाहरूको संरक्षण र विकासका लागि भाषा नै सर्वाधिक शक्तिशाली उपकरण हो। हजारौं वर्ष अघिदेखिका मूर्त र अमूर्त सम्पदाहरूको ऐतिहासिक अभिलेखन भाषाकै माध्यमबाट हुँदै आउनुका साथै प्रत्येक नयाँ पुस्ता समक्ष हस्तान्तरण हुँदै आएको छ। नेपाल प्रकृति र संस्कृतिले विश्वकै धनी देश हो। प्रकृतिको अनुपम उपहारभित्र रहेको हाम्रो मौलिक भाषा संस्कृति हाम्रो गौरव मात्रै होइन, विश्व सामु चिनारी पनि हो र नेपालको मूल पहिचान पनि हो। म जोड दिएर भन्न चाहन्छु, आजको विश्वमा जोसँग धेरै भाषा छ, मौलिक संस्कृति छ, उनै धनी हो। यसमा हामी गर्वका साथ भन्न सक्छौँ कि हामी संसारकै धनी हौँ। यहाँका विभिन्न समुदायले बोल्ने मातृभाषाहरू राष्ट्रका सम्पत्तिहरू हुन्। मातृभाषाहरूको संरक्षण सम्वर्धन सक्नुपर्दछ। यसमा विशेष गरी राज्यले नै अग्रसरता लिनुपर्दछ। प्रज्ञा प्रतिष्ठानले अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसर पारेर विगत 8 वर्षदेखि मातृभाषा र विचार गोष्ठी र मातृभाषा राष्ट्रिय कविता महोत्सव गर्दै आएकोमा म सराहना गर्न चाहन्छु। भद्र महिला तथा सबजनवृन्द, कुनै पनि भाषा बोल्ने समुदायहरू बहुसंख्यक वा अल्पसंख्यक जस्तोसुकै भए पनि ती समुदायका ज्ञान विज्ञान, कला साहित्य, संस्कृति, इतिहास र पुरातात्विक लगायत सम्पदाहरू समाजशास्त्रीय र मानवशास्त्रीय दृष्टिकोणले समेत विशिष्ट एवं महत्त्वपूर्ण हुन्छन्। यस्ता महत्त्वपूर्ण सामग्रीहरू भाषाकै माध्यमबाट जीवित रहने हुनाले कुनै पनि भाषालाई कम आकलन गर्न सकिँदैन, गर्नु हुँदैन। यही यथार्थलाई आत्मसात गरेर संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले सन् 99 नोभेम्बर 17मा 21 फरवरीलाई अन्तर्राष्ट्रिय मातृभाषा दिवसको रूपमा घोषणा गरेको र 2000 देखि मनाउँदै आउन थालिएको ऐतिहासिक पृष्ठभूमि छ। बङ्गलादेशले सन् 1952 को 21 फरवरीका दिन बङ्गाली भाषा आन्दोलनमा लागेकाहरूमध्ये धेरैले शहादत प्राप्त गरेको दिनलाई स्मृति गरी अथवा स्मृतिको अवसरमा त्यसलाई जीवन्त राख्न संयुक्त राष्ट्रसङ्घ मार्फत अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउने परम्पराको थालनी हुँदै आएको हो र यसले धेरै महत्त्वपूर्ण भूमिका खेलेको सन्दर्भ यहाँ स्मरणीय छ। बङ्गलादेशले पहल गरे पनि आज यो दिवस सबैको साझा दिवस बनेको छ। यसले अनेकता बीचमा एकता एवं बहुभाषिकता र बहुसांस्कृतिकताका माध्यमबाट अन्तर्राष्ट्रिय समझदारीहरूको विकास र प्रवर्धनमा विशिष्ट योगदान गर्दै आएको छ। यसले भाषिक चेतना, सचेतना, सांस्कृतिक विविधता र बहुभाषिकतालाई आत्मसात गर्न समेत प्रेरणा दिँदै आएको छ। भद्र महिला तथा सबजनवृन्द, नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र भौगोलिक विविधताले भरिएको देश हो। नेपाल विक्रम सम्वत 2038 को जनगणना अनुसार 125 जाति र 123 भाषा सूचीकृत भएका छन्। यी सबै जाति र भाषा त्यत्तिकै महत्त्वपूर्ण छन्। यी भाषाभाषीका बीचमा सम्पर्क सेतुको काम भने नेपाली भाषाले गर्दै आएको छ। हाम्रो संविधान अनुसार आधारभूत तहको शिक्षा मातृभाषामा दिने व्यवस्था गरिएको छ। हाम्रो मौलिक भाषाको संरक्षणको लागि यसलाई गम्भीरतापूर्वक लिनुपर्दछ भन्ने लाग्दछ। यो भाषाको कुरा आउँदा म जहिले पनि चिन्तित हुने गर्दछु र पटक पटक भन्दै पनि आएको छु कि कतै हाम्रो भाषामाथि अन्य बाह्य भाषाको प्रभाव त परिरहेको छैन। आज हामीलाई बाह्य भाषाले किन जबरजस्त रूपमा छोइरहेको छ? हामी हाम्रा छोराछोरीहरूलाई नेपाली भाषा मातृभाषा भन्दा पनि बाह्य भाषा अथवा अन्य भाषा सिकाउनतिर किन प्रेरित भइरहेका छौँ? निश्चय नै यो गम्भीर विषय बन्न गएको छ। जब हाम्रो मौलिक भाषा रहँदैन, मौलिक संस्कृति रहँदैन, हामीले बुझ्नुपर्छ हाम्रो पहिचान पनि रहँदैन। जब हाम्रो भाषा संस्कृति हुँदैन तब भूगोलले मात्रै राष्ट्र रहन सक्दैन। म यसतर्फ गम्भीर ध्यान दिन विशेष गरी यस क्षेत्रमा कार्यरत मित्रहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मलाई विश्वास छ, प्रज्ञा प्रतिष्ठानले नेपालको मौलिक भाषा संस्कृतिको संरक्षणमा अझै धेरै कामहरू गर्नुपर्दछ र गर्नेछ भन्ने विश्वास छ। कम्तीमा पनि सरकारी कामकाजी भाषामा तथ्याङ्कहरू, प्रतिवेदनहरू, दस्तावेजहरू, रिपोर्टहरू आफ्नो सरकारी भाषामा हुनुपर्दछ। तब मात्र आम जनताले बुझ्न सक्दछ। आफ्ना जनता र आफूले नबुझ्ने भाषाको प्रयोग हुने लहर बढ्नु वा त्यस्तो संस्कारको विकास हुनु राष्ट्र र जनताको लागि निकै घातक छ। जो अरूको सजिलोको लागि आफ्नो गोपनीयता खुलाउन सजिलो होस्, हामीले यस्तो मूर्खता किन गरिरहेका छौँ मैले बुझ्न सकिरहेको छैन। अरूलाई बुझ्नु छ, बुझाउनु छ भन्ने आजको दुनियाँमा थुप्रै वैकल्पिक व्यवस्थाहरू प्रविधिले गरिसकेको छ। हामी अरूकै भाषा बोल्नुपर्छ भन्ने बाध्यता केही छैन। आफ्नो भाषा पहिचानको स्थापनाका लागि ठुल्ठुला राजनैतिक नेता समुदायहरूले सङ्घर्ष गरिरहेका छन्, लागि परिरहेका छन्। कसरी आफ्नो भाषालाई विश्व भाषाभित्र स्थापित गर्न सकिन्छ त्यसको लागि सङ्घर्षरत छन्। तर हामी भने बौद्धिकताको नाममा जानी नजानी अरूको भाषाको नक्कल गरिरहेका छौँ। यो बडो दुःखको कुरा हो। नेपाली सङ्घ संस्थाले नेपालमा नेपालीकै लागि गरिने कार्यक्रम पनि अरूकै भाषामा हुने गरेका छन्, हुँदै आएका छन्। हुँदा हुँदा सरकारी स्कुलमा पनि गुणस्तरीयताको नाममा अरूकै भाषाको माध्यम अनिवार्य गरेको सुनिँदैछ। यसरी कसरी हाम्रा बच्चाहरूको प्रतिभाको विकास हुन्छ र आफ्नो देशप्रतिको माया हुन्छ? नेपालमा नेपालीमा नेपाल लेख्न बोल्न सक्दैन भने ऊभित्र कसरी नेपालीत्व कायम रहन सक्दछ? यसप्रति सम्बन्धित निकायहरू गम्भीर बन्न जरुरी छ र यसको मतलब यो होइन कि अरूको भाषा नसिक्ने, नपढ्ने, नपढाउने भनेको पटक्कै होइन। त्यो आवश्यक पनि छ, तर प्राथमिकता भने आफ्नो भाषामा हुनुपर्छ, आफ्नो लिङ्ग भाषामा, सरकारी कामकाजी भाषामा हुनुपर्दछ। तलदेखि माथिसम्म पाठ्यक्रमहरू आफ्नो भाषामा हुनुपर्दछ, तर माध्यम रोज्ने अधिकार भने विद्यार्थीहरूको हुनुपर्दछ। म सबैको ध्यान आकर्षण गराउन चाहन्छु कि के हामी भाषाका कारण पछि परेका हौँ? भाषाकै कुरा गर्ने हो भने संसारमा सबैभन्दा पहिले लिपिबद्ध भएको भाषा हाम्रो सांस्कृतिक भाषा हो। सांस्कृतिक भाषा नेपाली भाषा त्यसको विकसित रूप हो भन्न सकिन्छ, अथवा त्यसको शाखा या जे भन्नुहोस्, संस्कृतिबाट नै विकास भएर नेपाली भाषा आएको हो भन्ने मलाई लाग्दछ। यस्तो गौरवपूर्ण भाषाको इतिहास छँदा छँदै अरूको भाषामा हाम्रो लगाव किन बढिरहेको छ, यो बुझ्न सकिएको छैन। हाम्रो उत्पादन सम्बन्ध, भौगोलिक सामाजिक संरचना, सांस्कृतिक विविधता अनुसारको शिक्षा प्रणालीको विकास र शिक्षा नीतिमा देखिएका त्रुटिका कारण हामी पछि परेको भने हुन सक्दछ। यसमा आमूल सुधारको आवश्यकता छ। म यसतर्फ सरकार तथा सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउन चाहन्छु र यो ध्यान आकर्षण गराउँदै अन्त्यमा मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा आयोजक नेपाल प्रज्ञा प्रतिष्ठानलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।